नमस्ते है, नमस्ते नमस्ते। म सदाको चाहिँ नेप्से इन्डेक्समा मुभिङ एभरेजको साइकोलोजी कस्तो भइरहेको छ त, कस्तो देखाइरहेको छ त मुभिङ एभरेजले नेप्से इन्डेक्समा भनेर म तपाईँहरूलाई देखाउँदैछु। आज चाहिँ मार्केट बढेको छ, ल ठिक छ, बधाई पनि छ। अनि थोरै अङ्कले बढेको छ, धेरै नबढे पनि है। 12 अर्बको भोल्युम आएको रहेछ, राम्रो छ, भोल्युम पनि ठिक छ। हिजो पनि हिजोको बराबर नै छ भनौँ, थोरैले बढी छ आज है। अनि मार्केट एउटै रेन्जमा बस्ने भयो जस्तो माने एउटा यो साइडवेज बस्ने भयो, यो रेन्ज र यो रेन्जको बिचमा चाहिँ मार्केट एकदमै साइडवेज बस्ने जस्तो देखियो है त। अब अस्ति घट्यो, फेरि बढ्यो, फेरि बढ्यो, फेरि घट्यो, फेरि बढ्यो होइन, यो साइडवेज बस्ने भयो। अब यो रेन्जलाई ब्रेक गऱ्यो भने अलिकति नराम्रो देखिन्छ होइन। यो रेन्जलाई ब्रेक गऱ्यो भने, यो रेन्जलाई ब्रेक गरेर माथि गयो भने एकदमै राम्रो अझै है। अनि ठिकै छ अहिलेसम्म। अब ग्याप फिल गर्न आउँछ कि नै त्यो हेर्दै गरौँला है त। यो बिचमा आएर यहाँनिर आएर यसरी मजाले सपोर्ट लिएर माथि गइदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो कि मार्केट एकदमै बलियो हुन्थ्यो। अनि यो ग्याप फिल गर्ने आउने बेलामा यो इन्डिकेटरले पनि टच हुन्थ्यो र यो एरियामा सपोर्ट लिएर मार्केट अगाडि बढ्यो भने एकदमै राम्रो देखिन्थ्यो भन्न खोजेको। ठिकै छ, अहिलेसम्म त साइडवेज बसेको छ मार्केट, नराम्रो त्यस्तो त केही छैन अहिलेसम्म, ठिकै छ है। भोल्युम पनि ठिकै आएको छ, आज ग्रिन क्यान्डल बनेको छ है, 2812मा गएर बसेको छ, 2800 मुनि क्लोज पनि गरेको छैन, ठिकै छ है, राम्रो छ। अब इन्डेक्सहरूमा हेरौँ न त है त, सब इन्डेक्सहरूमा के के देखिएको छ त। ब्याङ्किङमा पनि क्रस ओभर भएको छ है, मुभिङ एभरेज क्रस ओभर भएको छ। मुभिङ एभरेज क्रस ओभर भइसकेपछि राम्रो हुन थाल्छ है। भोल्युम पनि हिजो र आजको बराबर आएको छ है। अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कमा पनि क्रस ओभर दिएको अस्ति नै हो। अब यो पनि साइडवेज बसेको छ, हेर्नुहोस्, यो एउटा ग्रिन क्यान्डलको बिचमा पुरै साइडवेज बसेको छ है। फाइनेन्स पनि यो क्यान्डल र यो ग्रिन क्यान्डलको बिचमा अझै पनि साइडवेज छ, आज सपोर्ट लिएर फर्केर गएको रहेछ है। अनि यसको सपोर्ट चाहिँ यहीँनिरै हो, यहाँबाट झऱ्यो भने ग्याप फिल गर्न आउँछ कि नै हेर्नै पर्छ है। होटलले ग्याप फिल पुरा गरिसक्यो है, अब यो सपोर्ट हो है। हाइड्रो पावर पनि यो ठ्याक्कै हाईमा पुगिसकेको छ है, यो क्यान्डलको हाईमा पुगेको छ, यो क्यान्डलको यो लो चाहिँ यो है। अब यसलाई पार गरेर माथि माथि भोल्युमसहित बस्न थाल्यो भने एकदम राम्रो, एकदमै राम्रो भोल्युम आएको छ यहाँनिर है, एकदमै राम्रो भोल्युम छ है, ठिकै छ है। अनि त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर सपोर्टमा आएर फर्केको छ, पहिलो सपोर्टमा ग्याप फिल गर्न आउँछ कि नै त्यो अब हेरौँला पछि है। अनि त्यस पछाडि लाइफ इन्सुरेन्स पनि ग्याप फिल गर्न आउँदैछ है, सपोर्ट पनि यहीँनिरै हो। म्यानुफ्याक्चरिङ पहिलो अब सपोर्ट लिएर गएको छ, यो पनि दुईवटा, यो एउटा ग्रिन क्यान्डलको बिचमा चाहिँ साइडवेज बसेको छ है। अनि त्यस पछाडि म्यानुफ्याक्चरिङ पछाडि माइक्रो फाइनेन्स पनि ग्याप फिल गर्न आज थोरै टच चाहिँ गर्यो तल लोलाई है, ग्याप फिल गर्न अझै आउँछ, त्यो ग्याप फिल गर्न आउने बेला सपोर्टमा आउँछ जस्तो छ है। अनि नेप्सेको यो भइहाल्यो। नन लाइफ पनि पुरै अझै पनि साइडवेज बसिरहेको छ। अदर्सले ग्याप फिल गरेर पनि तल ब्रेक गरेर गइसकेको छ, सपोर्टमै बसेको छ। ट्रेडिङ पनि साइडवेज बसेको छ, ठिक छ है। अब यस पछाडि हामी सेक्टर पछाडि अब सेक्टरभित्र भएका स्टकहरूलाई हेरौँ है त। जस्तो हामीहरूले ब्याङ्किङ सेक्टरमा भएका स्टकहरू, कमर्सियल ब्याङ्क सेक्टरमा भएका स्टक, जस्तै एडिबिएल होइन, एडिबिएल हेर्नुहोस्, एडिबिएल पनि ठ्याक्कै यही क्यान्डलबाट मुनि क्लोज दिएको छैन, यहीँबाट माथि क्लोज दिएर बसिरहेको छ है, साइडवेज बसेको छ। ग्याप फिल चाहिँ गरेको हो कि त्यो भएर यो मस्त साइडवेज बसेको छ, ठिकै छ, क्रस ओभर दिएको छ, राम्रो छ, अहिलेसम्म सपोर्टमै छ, राम्रो छ है। अनि सिजेडबिआइएलले पनि यहाँनिर ग्याप फिल गरेर गएको हो, यो साइडवेज बसेको छ, अहिलेसम्म राम्रो छ। सपोर्ट चाहिँ झऱ्यो भने सपोर्ट चाहिँ यहीँनिर है। इबिएलको सपोर्ट यहाँ हो, ग्याप फिल अझै पनि गरेको छैन। जिबिआइएमले पनि अझै ग्याप फिल गरेको छैन, सपोर्ट चाहिँ माथिल्लो पहिलो सपोर्ट थियो, त्यसपछिको सपोर्ट यो। एचबिएलले पनि सपोर्टबाट उठेको छ, ठिकै छ, यो हाई कटाउन सक्छ कि नै होइन। त्यसपछिको सपोर्ट यदि यहीँबाट झऱ्यो भनेपछि सपोर्ट चाहिँ यहीँनिर हो है। एचबिएल 2%। केबिएल पनि ग्याप फिल गरेको छ, यसो ग्याप छैन, एकदम राम्रो भएर गएको छ, हेरौँ यहाँसम्म आउँछ कि नै है। अनि एलएसएल पनि ग्याप फिल गरेर गएको छ, सपोर्ट चाहिँ यही नै हो, ठिकै छ। एमबिएलले पनि ग्याप फिल गरेर गएको छ, माथि नै बस्न सक्छ। सपोर्ट चाहिँ तपाईँको यदि तल आइगयो भने चाहिँ मुभिङ एभरेजको सपोर्ट चाहिँ यहाँनिर है। नबिल ब्याङ्कको अझै ग्याप फिल पनि भएको छैन है, सपोर्ट पनि तलै नै छ। हेरौँ निकाले सपोर्ट एरियामा साइडवेज बसेको छ, एकदमै सपोर्ट एरियामा साइडवेज बसेको छ निका है, एकुमुलेसन गरिरहेको छन्। अनि एनआइएमबी पनि आज सपोर्टबाट फर्केको छ, ग्याप फिल गर्न चाहिँ आएको छैन, हेरौँ आउँछ कि नै है, आउनुपर्ने हो है। पिसिबिएल पनि अझै पनि आएको छैन है। प्रभु पनि अझै आएको छैन। अनि त्यस पछाडि सानिमा पनि ग्याप फिल, एउटा सानो ग्याप फिल त गर्यो, तर अब यो साइडवेज बस्न सक्छ। एसबिआई सपोर्टबाट फर्किन थालेको छ, ग्याप फिल चाहिँ पूर्ण रूपमा गर्यो है। अनि एसबिएलमा तपाईँको ग्याप फिल गरेको छ, थोरै ग्याप फिल गरेर गएको छ सानो चाहिँ, तर साइडवेज बस्छ यो है। अनि एससिबीमा के छ भनेपछि एससिबी पनि तपाईँको मजाले एकुमुलेसन भएको थियो यहाँनिर, अब यो माथि छ, क्रस ओभर पनि यहाँनिर दिएको छ, ग्याप फिल पनि गर्न गरिसकेको छ भनौँ, थोरै बाँकी छ, राम्रो छ, यो होल्ड गर्दा फरक पर्दैन है। यो भयो एससिबीमा। अनि डेभलपमेन्ट ब्याङ्कमा जाउँ। डेभलपमेन्ट ब्याङ्कमा तपाईँको सिओआरबिएल हेर्नुहोस्, यो पुरै एकुमुलेसन गरेको थियो, उठेर गएको छ सपोर्टबाट माथि, ठिक छ। इडी यसको भने डेभलपमेन्ट ब्याङ्कको इडिबिएल सपोर्ट एरियामा साइडवेज बसेको छ। जिबिबिएल यहाँनिरबाट सपोर्ट लिएर गएको छ, ठिकै छ, अहिलेसम्म माथि बसेको छ, क्रस ओभर पनि यहीँनिर भएको छ होइन। जिआरडिबिएल एकदम साइडवेज बसेको छ, तर आज चाहिँ घटेको रहेछ। जेबिबिएल पनि सपोर्टबाट उठेर गएको छ, ठिकै छ, अहिलेसम्म ठिकै छ, त्यस्तो नराम्रो केही पनि छैन है। यो एउटा क्यान्डलको बिचमा पुरै साइडवेज बसिरहेको छ। हेरौँ तल ब्रेक गऱ्यो भने यो तल सपोर्टसम्म आउन सक्यो, तल ब्रेक गरेन भने त्यो एरियामा साइडवेज बसेर माथि जान सक्यो है। अनि केएसबिबिएल पनि ग्याप अपलाई फिलफुल गरेर गएको छ, सपोर्ट चाहिँ लिएर गएको छ, ठिकै छ, अहिलेसम्म साइडवेज बसेछ, एउटै क्यान्डलको बिचमा होइन, मस्त साइडवेज बसेको छ है। अनि त्यस पछाडि तपाईँको एलबिबिएलले पनि सपोर्ट एरियामा आएको छ, ठिक छ, राम्रो छ है। अनि एमडिबी पनि तपाईँको यो सपोर्ट लिएर गएको हो है, राम्रो छ। एमएलबिएल पनि ग्याप अप गर्न आएको, के अरे ग्याप फिल गर्न आएको छैन अझै पनि। एमएनबिबिएलमा के देखिएको छ त है त, देखेन। एनबिबिसी सपोर्ट एरियामै अझै पनि मुभिङ एभरेजभन्दा मुनि छ है। एसइबिबिएल त माथि गइरहेछ, एसइडिबिएल साइडवेज बसेको छ पुरै है। एसइपिडिबिएल पनि पुरै साइडवेजमा बसेको छ है। साइनमा पनि तपाईँको साइडवेज यहाँनिर एकुमुलेसन भएको थियो, फेरि माथि गएर बसेको छ, ठिकै छ, साइडवेज बस्न सक्छ अझै पनि है। अनि तपाईँको एमएनबिबिएल ल हेर्नुहोस्, यो एरियामा एकुमुलेसन, यो एरियामा एकुमुलेसन है। अब यो फेजमा एकुमुलेसन भएर माथि जान सक्छ। क्रस ओभर दिएको छ यहाँनिर होइन, यहाँनिर क्रस ओभर दिएको छ, त्यो क्रस ओभरलाई भ्यालिड गरिरहेको छ, अहिलेसम्म तल आएको छैन है। सपोर्ट चाहिँ अझै पनि यही नै हो है। अब यस पछाडि हामी जाउँ फाइनेन्समा। फाइनेन्समा के छ भनेपछि बिएफसी सपोर्टमै बसेको छ। सिएफसिएल अझै पनि सपोर्टमा आएको छैन। फाइनेन्स सेक्टर मैले अघि नै भनिहालेँ। जिएफसिएल सपोर्टमा आएर आज थोरै फर्केको रहेछ। जिएमएफएल साइडवेज बसेको छ। अनि गुफल पनि क्रस ओभर भएर गएको छ, सपोर्ट चाहिँ यही हो। आइसिएफसी पुरै साइडवेज बसेको छ, मुभिङ एभरेजभन्दा माथि नै छ। जेएफएल मुभिङ एभरेजभन्दा माथि छ, साइडवेज बसेको छ, एकुमुलेसन गरिरहेको छन् है। अनि एमएफआइएल मञ्जुश्रीलाई ठिकै छ, अझै पनि मुभिङ एभरेजभन्दा माथि छ। एनएफएस साइडवेज बसेको छ। पिएफएल एकदमै एकदमै साइडवेजमा छ, तर पहिलो ब्रेक गर्यो है, पहिलो सपोर्टलाई ब्रेक गरेको छ होइन, एउटा सपोर्टलाई ब्रेक गरेको छ, ग्याप फिल गर्न आएर जान सक्छ अर्कोचोटिको कारोबारमा। सपोर्ट चाहिँ यहीँनिर हो है। अनि त्यस पछाडि प्रोफलमा के छ? प्रोफलमा तपाईँको यहाँनिर साइडवेज बसेको थियो, तल ब्रेक गरेको छ, सपोर्टमा आएर राम्रो क्यान्डल बनेको छ, हेरौँ है। अनि आरएलएफएल यहाँनिर साइडवेज बसेको छ, पहिलो सपोर्ट हो, दोस्रो सपोर्ट हो, यहाँनिर पनि पुरै एकुमुलेसन भएको थियो, साइडवेज बसिरहेको छ है आरएलएफएलमा। अनि एसएफसिएल एसएफसिएलमा पनि तपाईँको यहाँनिर रिटेस्ट गरेर झरेको छ, साइडवेज बसेको छ है एसएफसिएलमा। अनि एसआइएफसीमा पनि तपाईँको साइडवेज बसेर गएको छ माथि माथि है। यो क्रस ओभर बसेको छ, यति भएर मस्तसँग साइडवेज बसेको, एउटै रेन्जमा बसेको छ है। अब माथि ब्रेक गऱ्यो भने माथि जान्छ, तल ब्रेक गऱ्यो भने तल आउने, सपोर्ट चाहिँ यही नै हो है, सपोर्ट चाहिँ त्यही नै हो है। अब फाइनेन्स पछाडि अब हामी जाउँ होटलमा। होटलमा के छ, होटलमा के देखिएको छ त है त? बन्दीपुरमा अझै पनि माथि क्रस गर्न सकेको छैन। सिजिएच अझै मुभिङ एभरेजभन्दा मुनि, सिआइटिवाई मुभिङ एभरेजमै साइडवेज बसेको छ। होटल आउँदैछ सपोर्टमा। केडिएल मुभिङ एभरेजभन्दा माथि छ, एउटा मुभिङ एभरेजभन्दा एउटाभन्दा मुनि छ, यो साइडवेज बसेको छ। यो एरिया भनेको एकदमै साइडवेज छ है। अनि ओएचएल पनि पुरै साइडवेज बसेको छ। एसएचएल पनि ठिकै छ होइन। टिआरएच पनि साइडवेज बसेको छ। हाइड्रोमा अब जाउँ हामी। हाइड्रोमा आज एकदम मस्त कारोबार चाहिँ हाइड्रोमा है। एएचएल लकिङ पिरियडको कारणले यो बढ्न सकेको छैन, घटिरहेको छ। एएचपिसी 3%ले बढेको रहेछ, एउटै एरियामा साइडवेज बसेको छ है। यो एउटै एरियामा तल आउने फेरि माथि जाने, फेरि तल आउने फेरि माथि जाने भइरहेको छ। क्रस ओभर दिएको छ, ठिक छ। एकेजेसिएलले अल टाइम हाई गयो आज है। एकेपिएल पनि त्यही एउटै रेन्जमा बसेको छ यो पनि है। क्रस ओभर दिएको छ, ग्याप फिल गर्न अझै पनि आएको छैन, सपोर्ट चाहिँ यहीँ दिन्छ अझै पनि है। अपी पनि ठिकै छ, माथि गएर बसेको छ। अनि तपाईँको यो ग्याप फिल गर्न अझै पनि आएको छैन, सपोर्ट चाहिँ यहीँनिर देख्छु मैले है। अनि त्यस पछाडि वरुणमा सपोर्ट लिएर फर्केको छ। यो दुईवटा क्यान्डल, यो एउटा क्यान्डलमा न हाईमा क्रस गर्न सकेको छ न लो क्रस गर्न सकेको छ, साइडवेज बसेको छ है। बिइडिसी पुरै एकुमुलेसन भइरहेको छ साइडवेजमा है, पुरै है। अनि बिएचएलले एउटा टार्गेट मिट गर्यो भने माथि गइसक्यो, क्रस ओभर दियो आज है, 254 गएको छ, ठिकै छ है। अनि त्यस पछाडि बिएचपिएल पनि पुरै साइडवेजमा छ अझै पनि है। बिएचपिएल मस्त साइडवेजमा बसेको छ। यदि यो यहाँबाट बढ्यो भने चाहिँ यसको टार्गेट चाहिँ यहीँनिर पुग्ने हो है। अनि त्यस पछाडि बिएचपिएल पछाडि बिएनएससी पनि एउटै एरियामा साइडवेज बसेको धेरै दिन भइसक्यो है। अनि बिपिसिएल पनि पुरै साइडवेजमा छ है। बिपिसिएल पनि एउटै मुभिङ एभरेजभन्दा मुनि छ, तर एउटै एरियामा खेलेको धेरै दिन भइसक्यो है। बुङ्गोलले सपोर्ट तोडेर तल झरेको छ, अब आउनेको सपोर्ट यो, त्यसपछिको सपोर्ट यो है। अनि सिएचसिएलको यो तपाईँको ग्याप फिल गर्न पनि आएको छैन अझै पनि है। सपोर्ट चाहिँ यहीँनिरै हो अझै पनि, क्रस ओभर चाहिँ दिएको छ। सिएचएलले पनि क्रस ओभर दिँदैछ, तर साइडवेज बसेको छ। अस्ति क्यान्डल नराम्रो बनेको थियो, ठिकै छ, हेरौँ है। सिकेएचएल सपोर्टमा बसेको छ, साइडवेज बसेको छ। डिएचइएल यो सपोर्ट तोडेर अझै तल झर्दैछ। डिएचपिएल पनि सपोर्ट एरियामा माथि माथि बसेको छ, ठिकै छ, एउटै क्यान्डलको वरिपरि बसेको छ। आज चाहिँ माथि ब्रेक गरेर गएको रहेछ है, ठिक छ है डिएचपिएल। अनि डोल्टीमा के छ? डोल्टीमा पनि साइडवेज बसेको छ, पुरै साइडवेज बसेको छ है। अनि दोर्दीले 315मा गएर सपोर्ट लिएर बसेको छ अहिलेसम्म, ठिकै छ है। इएचपिएल पनि बिस्तारै बिस्तारै बढ्दैछ, ठिकै छ, सपोर्ट एरियाबाट उठेर जाँदैछ, एकुमुलेसन भएको थियो यसमा है। जिएचएल पनि राम्रोसँग बढेको छ, आज यो ब्रेक गरेको छ, यहाँ क्रस ओभर हुँदैछ, राम्रो हुँदैछ है। जिएलएच ठिकै छ, यो क्यान्डलको बिचमा छ अहिलेसम्म है, यो एउटा क्यान्डलको बिचमा छ, ठिकै छ, क्रस ओभर पनि दिएको छ है। अनि जिबिएल यही सपोर्टमा बसेको छ अहिलेसम्म, ठिकै छ। एचडिएचपिसी यसलाई हाई ब्रेक गरेको छ, यहाँनिर एकुमुलेसन भएको थियो है, क्रस ओभर पनि भएको छ, ठिक छ एचडिएचपिसी। अनि त्यस पछाडि एचएचएल यहाँ साइडवेज बसेको छ, सपोर्टमा आएर बसेको छ है। एचएचएल पछाडि हिमिस्टार आज उठेको रहेछ, तर रेजिस्टेन्टमा उ गरेको छ है, ख्याल गर्नु होला। एचपिपिएलमा पनि ठिकै छ, हेर्नुहोस् है, सपोर्टमा आएको छ।
है। योभन्दा मुनि नजाओस्, राम्रै छ। जोशी सपोर्टमा बसेर उठेको छ है, जोशी राम्रो देखिँदैछ। अनि केबिएसएच पनि राम्रो देखिँदैछ है। अनि केकेएससी आज बढेको रहेछ, ठिकै छ, नराम्रो छैन, राम्रै छ अहिलेसम्म। केपिसिएल पनि सपोर्ट एरियामा आएको छ। यालिसी पनि बढेको छ अझै पनि है, ठिकै छ है। अनि माबेल पनि ठिकै छ, सपोर्ट एरियामा आउँदैछ अझै पनि। मकर पुरै साइडवाइज बसेको छ। मान्डु पुरै सपोर्टमै बसेको छ। एमबिजेसी एउटै एरियामा घुमिरहेको छ यो पनि है। एमसिएचएल साइडवाइज बसेको छ। एमइएचएल अझै पनि साइडवाइज बसेको छ। मेल ठिकै छ, साइडवाइज बसेको छ, सपोर्ट चाहिँ यही नै हो है। अनि त्यस पछाडि मेनको सपोर्ट यो ग्याप फिल गर्न अझै आएको छैन, ग्याप फिल गर्न आउँछ होला, ख्याल गर्नु होला। अनि एमएससिएल साइडवाइज बसेको छ। एमएचएल पुरै साइडवाइज बसेको छ है। अनि एमएचएनएल माथि उठेर गएको छ आज है। एमकेएचएल पुरै साइडवाइज बसेको छ। एमकेजेसी अझै साइडवाइज बसेको छ। एमएमकेजेएल पुरै साइडवाइज बसेको छ। एमएसएचएल पुरै साइडवाइज बसेको छ है। एनजिपिएल पनि आज थोरै उठेको रहेछ, सपोर्ट चाहिँ यही नै हो है। अनि एनएचडिएल साइडवाइज बसेको छ है। अनि एनएचपिसीले सुटिङ स्टार बनाएको रहेछ आज है। अनि त्यस पछाडि न्यादी राम्रो मजाले बढ्यो है, भोल्युमसहित बढेको छ, ठिकै छ है। अनि पिएचसिएल पनि साइडवाइज बस्दै बढ्दै गएको छ। पिएमएचपिएल एउटै एरियामा साइडवाइज बसेको छ है। अनि पिपिसिएल पनि अलिकति सेलिङ देखेको रहेछ। पिपिएल साइडवाइज बसेको छ, तपाईँको यो के अरे ग्याप फिल गरेर फर्किसकेको छ। पिपिसिएलको यो भइहाल्यो, पिपिएलको पनि त्यो भइहाल्यो है। अनि त्यसपछि राधीमा पुरै साइडवाइज बस्दै माथि गएको छ, अप ट्रेन्ड पक्रेको छ अझै पनि। यो रावा साइडवाइजमै छ। आरएफपिएल ठिकै छ, साइडवाइज बसेको छ अझै पनि। आरएचजिसिएलले आज ब्रेकआउट दिएको छ, राम्रो दिएको छ, ठिक छ है। अनि आरएचपिएल पुरै साइडवाइज बसेको छ है। अनि रिधी पनि माथि गएको छ, यो सेलिङ प्रेसर चाहिँ दिएको रहेछ। अनि रुरु पनि साइडवाइजमा छ। साहस पनि ठिकै छ, एउटै क्यान्डलमा वरिपरि घुमिरहेको छ, ठिकै छ। तपाईँको ग्याप फिल गर्न अझै पनि आएको छैन, सपोर्ट चाहिँ यहीँनिर देखेको छु। सानबी मुभिङ एभरेजभन्दा मुनि नै छ, ठिक छ अहिलेसम्म। एसजिएससी पनि मुभिङ एभरेजभन्दा माथि छ, ठिकै छ अहिलेसम्म है। एसएचइएल पनि तपाईँको मुभिङ एभरेजभन्दा माथि छ, ठिकै छ अहिलेसम्म है। अनि एसएचपिसी साइडवेज बसेको छ मजाले है। सिक्लेस पनि साइडवेज बसेको छ। एसजेसिएल एउटै एरियामा घुमिरहेको छ अझै है। एसएमएच पनि एउटै एरियामा घुमिरहेको छ। एसएमएचएल पनि पुरै साइडवेज बसेको छ। एसएमजेसी पुरै साइडवेज बसेको छ है। अनि एसपिसी पनि पुरै साइडवेज बसेको छ। एसपिडिएल पनि मुभिङ एभरेजभन्दा माथि नै छ, ठिकै छ अहिलेसम्म, नराम्रो छैन है। अनि एसपिएचएल पनि साइडवेज बसेको छ। एसपिएल पनि साइडवेज बसेको छ। शिवश्री पनि आज बढेर गएको छ, ठिकै छ, क्रस ओभर पनि दिएको छ, राम्रै छ। तमोर यो लकिङ पिरियडको कारणले हो, बढ्न सकेको छैन। टिपिसी पनि साइडवेज छ है, टिपिसी झर्दैछ अझै पनि, यहाँनिर झर्दैछ, तर सपोर्ट चाहिँ यहीँनिर हो है। टिएसएचएल सपोर्ट एरियामा साइडवेज बसेको छ। टिबिसिएल पनि झर्न खोजिरहेको छ है। युएवा पनि सपोर्ट एरियाबाट उठेर माथि गएको छ, मुभिङ एभरेजभन्दा माथि नै छ है। युएलएससी आज बढेको छ है, युएलएससी। अनि त्यस पछाडि युएमएचएल सपोर्ट एरियामा छ। युएमआरएस साइडवेज बसेको छ। युएनएचपिएल पनि अझै पनि साइडवेज बसेको छ। युपिसिएल ठिकै छ है, युपिसिएल ठिकै छ। अप्पर पनि यही नै हो सपोर्ट त, तर माथि नै झुन्डिएको छ अझै पनि। युएसएचइसी आज उठेर गएको छ, क्रस ओभर पनि दिएको छ। अनि युएसएचएल साइडवेज बसेको छ। भिएलयुसिएलमा के देखिएको छ त? भिएलयुसिएल पनि साइडवेज बसेको छ है। अनि यस पछाडि अब हामी जाउँ तपाईँको हाइड्रो सेक्टर पछाडि इन्भेस्टमेन्ट सेक्टरमा बिबिसी पर्दैन, मैले यहाँ राखेको हो। यो पनि सेलिङ छ तर साइडवेजमा छ, पुरै पूर्ण रूपमा साइडवेजमा छ। सिएचडिसी अझै पनि फलिङमा आइरहेको छ। सिआइटी अझै पनि सपोर्टतिर आउँदैछ। इएनएल सपोर्ट ब्रेक गरेर तल, हाथवे सपोर्टमा आएर बसेको छ। एचआइडिसिएल अझै पनि सपोर्टमा आएको छैन। इन्भेस्टमेन्टको यो भइहाल्यो। नेफ्रा सपोर्टमा आएर उठेर गएको छ, हेरौँ है नेफ्रालाई। अनि त्यस पछाडि तपाईँको एनआरएन सपोर्टमा साइडवेज बसेको छ। एसटिसी माथि नै साइडवेज बसेको छ। इन्भेस्टमेन्ट पछाडि तपाईँको लाइफ इन्सुरेन्समा एएलआइसिएल साइडवेज बसेको छ। सिएलआई पनि सपोर्टमै बसेको छ। क्रेस्ट पनि सपोर्टमै बसेको छ। जिएमएलआई सपोर्टभन्दा मुनि छ है। एचएलआई सपोर्ट एरियामा साइडवेज बसेको छ। अनि आइएलआई सपोर्ट एरियामा साइडवेज बसेको छ। एलआइसिएन सपोर्ट एरियामा साइडवेज बसेको छ। लाइफ इन्सुरेन्सको त्यो भइहाल्यो। एनएलआइसी सपोर्ट एरियामा साइडवेज बसेको छ। एनएलआइसिएल अझै पनि साइडवेज बसेको छ। पिएमएलआई सपोर्ट एरियाबाट यसो माथि उठ्न थालेको छ। आरएनएलआई सपोर्ट एरियामा आउँदैछ, आरएनएलआई फेरि पनि है। अनि एसजेएलआइसी सपोर्ट एरियामा आउँदैछ अझै पनि। एसएनएलआई पनि सपोर्ट एरियाबाट थोरै उठेको छ। अनि एसआरएलआई सपोर्ट एरियामा साइडवेज बसेको छ। यस पछाडि अब जाउँ हामी लाइफ इन्सुरेन्स पछाडि म्यानुफ्याक्चरिङमा। बिएनएल मुभिङ एभरेजभन्दा मुनि छ। बिएनटी मुभिङ एभरेजको साइडवेज बसेको छ। जिसिआइएल साइडवेज बसेको छ। एचडिएल सपोर्ट चाहिँ यही नै हो। म्यानुफ्याक्चरिङको यो भयो। एनएलओ मुभिङ एभरेजभन्दा माथि। ओएमपिएल पनि मुभिङ एभरेजभन्दा मुनि नै छ। सागर पनि मुभिङ एभरेजभन्दा मुनि नै छ, सपोर्ट एरियामा आउँदैछ। एसएआइएल सपोर्ट एरियामा आएर बसेको छ है। सर्वोत्तम सपोर्ट एरियामा ग्रिन क्यान्डल बनेको छ, राम्रो छ। शिवम अझै पनि सपोर्ट एरियामा आएको छैन। सोना सपोर्ट एरियामा साइडवेज बसिरहेको छ है। एसवाई प्यानल पनि अझै पनि सपोर्टमा आएको छैन। युनिलिभर सपोर्ट एरियामा साइडवेज बसेको छ। यस पछाडि अब हामी जाऊँ तपाईँको म्यानुफ्याक्चरिङ पछाडि माइक्रो फाइनेन्समा। एसिएल बिएसएल पुरै एकुमुलेसन भइरहेको छ है साथीहरू। एएलबिएसएल पनि पुरै छ है, फलिङमै छ अझै। अभियानले पनि यहाँनिर एकुमुलेसन गरेको थियो अनि यहाँबाट अप ट्रेन्ड पक्रेको छ है। सिबिबिएल साइडवेज बसेको छ है, सपोर्टमै आएको छ, सपोर्टलाई तोडेर तल गएको छ। सिवाइसिएल पुरै एकुमुलेसन भएको छ। डिडिबिएल सपोर्टलाई के अरे सरी ग्याप फिल गर्न आउँछ कि या यो सपोर्टसम्म आउँछ कि हेर्न सकिन्छ, नराम्रो छैन। डिएलबिएस पनि ठिकै छ, हेर्नुहोस् पूर्ण रूपमा एकुमुलेसन हुँदै बस्दै गरेको छ। एफएमडिबिएल पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। डिएलबिएसको यो भइहाल्यो। जिबिएलबिएस पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। अनि जिआइएलबी पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। अनि जिएलबिएसएल पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ, हेर्नुहोस् मुभिङ एभरेजभन्दा मुनि नै छ। जिएमएफबिएस पनि पूर्ण रूपले एकुमुलेसन हुँदैछ है। जिएमएफबिएस, एचएलबिएसएल पनि पूर्ण रूपमा एकुमुलेसन छ, हेर्नुहोस् यहाँनिर एकुमुलेसन, यहाँनिर एकुमुलेसन है, मजाले एकुमुलेसन हुँदै माथि जाँदै गरेछ। आइएलबिएस पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ, आइएलबिएस है। अनि त्यस पछाडि जेबिएलबी पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। जेएसएलबिबी सपोर्ट एरियामा साइडवेज र एकुमुलेसन बसेको छ, मजाले एकुमुलेसन गरेका छन्। केएमसिडिबी पनि साइडवेज बसेको छ। एलएलबिएस पनि पूर्ण रूपमा साइडवेज बसेको छ। मातृ पूर्ण रूपमा साइडवेज बसेको छ। मेरो पनि पूर्ण रूपमा साइडवेज बसेको छ। माइक्रो फाइनेन्स पनि पूर्ण रूपमा साइडवेज बसेको छ, अहिलेसम्म ठिकै छ है। अनि एमएलबिबिएल पूर्ण रूपमा साइडवेज छ, एकुमुलेसन गरिरहेका छन् यसलाई पनि है। एमएलबिएस पूर्ण रूपमा साइडवेज बसेर एकुमुलेसन गरिरहेको छन् है। नाडेपमा पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। नेस्डो पूर्ण रूपमा एकुमुलेसन छ, अझै पनि मुभिङ एभरेजभन्दा माथि छ। एनआइसिएल बिएसएल एकुमुलेसन भइरहेको छ यसमा पनि है। एनएमबिएमएफ पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। अनि एनएमएलबिबिएल पूर्ण रूपमा एकुमुलेसन फेजमा बसेको छ। एनयुबिएल पनि पूर्ण रूपमा एकुमुलेसन फेजमा बसेको छ। आरएसडिसी पनि पूर्ण रूपमा एकुमुलेसन फेजमा बसेको छ है। अनि एसएचएलबी पनि एकुमुलेसन छ, फलिङ छ अझै पनि यसमा पनि। समतामा पनि यहाँदेखि पूर्ण रूपमा एकुमुलेसन फेजमा छ है समता। अनि एसएमबी पनि पूर्ण रूपमा एकुमुलेसन फेजमा छ।
एसएमएफबिएस पनि पूर्ण रूपमा एकुमुलेसन फेजमा बसेको छ। यो स्वस्तिक मुभिङ एभरेजभन्दा मुनि छ है। एसडब्लुबिबिएल यो पनि पूर्ण रूपमा एकुमुलेसन गरेर बसेको छ है, बस्दैछ मजाले है। अनि एसडब्लुएमएफ पनि पूर्ण रूपमा एकुमुलेसनमा छ है। युएसएल पनि पूर्ण रूपमा यहीँदेखि एकुमुलेसन भइरहेको छ है। अनि त्यसपछि युएनएलबी पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। युएसएलबी पनि पूर्ण रूपमा एकुमुलेसन हुँदैछ र भिएलबिएस पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। विन लघुवित्त पनि एकुमुलेसन छ भनौँ है। अनि यो माइक्रो पछाडि अब हामी जाऊँ नन लाइफमा। नन लाइफमा एचइआई आज अलिकति लास्टमा बढेको रहेछ, अझै पनि साइडवेज बसेको छ। आइजिआई पनि साइडवेज बसेको छ, मुभिङ एभरेजको दुईवटा मुभिङ एभरेजको बिचमा छ। एनआइसिएल पनि एकुमुलेसन भइरहेको छ। एनआइएल पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। एनएलजी पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। एनएमआइसी पनि पूर्ण रूपमा एकुमुलेसन छ, साइडवेजमा बसेको छ है। अनि त्यस पछाडि तपाईँको नन लाइफ पनि यो भइहाल्यो। प्रिन्ट पनि क्रस ओभर गर्दैछ, साइडवेज बसेको छ। आरबिसिएल पनि पूर्ण रूपमा साइडवेज बसेको छ। सेलिगो पनि पूर्ण रूपमा साइडवेज बसेको छ। एसजिआइसी पनि पूर्ण रूपमा साइडवेज बसेको छ। एसआइसिएल पनि पूर्ण रूपमा साइडवेज बसेको छ है। एसपिआइएल पनि पूर्ण रूपमा साइडवेज बसेको छ। अनि युएआइएल पनि पूर्ण रूपमा साइडवेज बसेको छ। अहिलेसम्म एकुमुलेसन गरिरहेको छ, त्यस्तो ब्रेकआउट गरेर दिएको छैन, माथि गएको छैन है। यहाँनिर चाहिँ ब्रेकआउट दिएको छ यो एरियामा होइन। यहाँनिर सपोर्टमा बसेको छ। ग्याप फिल गर्न आउने बेला यो सपोर्टमा आउँछ कि भन्ने हो, हेरौँ कस्तो हुन्छ है। नन लाइफ पछाडि अब जाउँ अदर्समा। अदर्समा एचआरएल सपोर्ट यहीँ हो है। सपोर्ट कतिमा भनेपछि 860 सपोर्ट है। अनि झापाले सपोर्ट ब्रेक गरेको छ। एमकेसिएल पनि सपोर्ट ब्रेक गरेको छ। एनआरआइसी सपोर्ट ब्रेक गर्दैछ यसले पनि है, थोरै थोरै साइडवेज बसेको छ। एनआरएम साइडवेज बसेको छ। एनटिसी ब्रेक गरेको छैन, सपोर्ट एरियामै आएको छ। एनडब्लुसिएल यहाँनिर साइडवेज बसेको छ। अदर्स साइडवेजमा बसेको छ। प्योर अझै तल्लो सपोर्टमा आउँदैछ है। अनि त्यसपछि टिटिएल पनि पूर्ण रूपमा साइडवेज छ। ल, यस पछाडि अब हामीहरूले त सबै हेरेर भ्यायौँ है। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई छुटेको स्टकहरू छन् भने पर्सनलमा सोध्नु होला है। अनि मुभिङ एभरेजले अहिलेसम्म ठिकै छ, त्यस्तो नराम्रो छैन है। मार्केट साइडवेज बसेको छ, साइडवेज फेजमा छ। अझै पनि माथि जान्छ भनेर नआत्तिने कि तल झर्छ भनेर नआत्तिने है। मैले चाहिँ अहिलेसम्म हेरेको, अहिलेसम्मको उसमा चाहिँ यहाँनिर अब चाहिँ यो भागमा माथि जाने बेलामा र तल आउने बेलामा चाहिँ तपाईँको यो भागमा है, यो भागमा हेर्न सकिन्छ कस्तो हुन्छ है। यसलाई ब्रेक गरेर माथि जान्छ कि, यसलाई ब्रेक गरेर माथि जान्छ कि, यसलाई माथि गएर ब्रेक गरेर माथि माथि बसेर माथि जान्छ कि, यसलाई टच गरेर फेरि सिधै टच यहाँ आएर अनि बिस्तारै एकुमुलेसन भएर माथि जान्छ कि, या यसलाई थोरै माथि गएर फेरि ब्रेक गरेर तल आएर फेरि साइडवेज बसेर माथि जान्छ, त्यो चाहिँ हेरौँला है। ल ठिक छ है त। हस् त हजुर, धन्यवाद।